लु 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 झन् ल डिक्कीमा चढेर जाने।
ल ल ल
ल यहाँ फोटोसुट हुँदैछ हाम्रो।
यहाँ सालोप्रति माया अरे।
हेलो साथीहरू, फेरि पनि नमस्ते। रेडी भइसकेको छौँ हामी मामा जानुको लागि। यो चाहिँ मेरो छोरो। खोइ हेलो गाइज गरौँ। 50 रुपियाँ चाहियो छोरालाई, 50 रुपियाँ चाहियो अरे। त्यो ब्यागमा छ, हेरेर लैजाऊ न। उता ब्यागमा। यहाँ हाम्रो दिदी भेना भान्जीहरू उता बाहिर सबैजना हामी चाहिँ रेडी भएर बसेको छौँ हामी मामामा जानको लागि। कति रुपियाँ लग्यौ? हामी चाहिँ जाँदैछौँ है साथीहरू मामा। गाडी आइसक्यो। भान्जी hello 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 hello.
Good morning.
गाडी बसिरहेको थियौँ। खतरा गाडी छ भुकले। ल
ए ला हुटै छैन त हुटमा चढ्नु मजाले हुटमा हावा।
होइन ए भाइ आइसक्यौँ हाम्रो मामा घर।
तपाईँले
चाहिँ हाम्रो माइजू हुनुहुन्छ। यहाँ ढोकभेट हुँदैछ।
होइन हौ, नमस्ते गर्नुभएको छैन
बनाएँ मैले, भिडियो गरेको छु त।
नि।
हाम्रो ज्ञान दाई, ज्ञान दाई यस्तो गर्नु त, हेलो गर्नु त। ल हामी चाहिँ सबैजना आइपुग्यौँ है मामा घर हाम्रो। हाम्रो चाहिँ यहाँ मासु पाक्दैछ। यो काइजहरू, यो चाहिँ कुखुराको मासु, यता भैँसीको सुर्ती छ, यता सुँगुरको मासु। हाम्रो देमाले पकाउँदै हुनुहुन्छ मासु।
के गर्नु त, बुहारीहरू भर्खर आउँदैछन्, पकाएर खुवाउनु नि पर्यो। छोरा बुहारी, छोरी ज्वाइँ, नाति नातिना।
सबैजना आएको छौँ एकैछिन। यहाँ चाहिँ हाम्रो मामा घरै सबैजना भेला भएको छौँ, रमाइलो हुँदैछ हाम्रो। यता टिकटक बन्दैछ।
यो पनि लिनु न फलपिस।
यहाँ हाम्रो भान्जा।
यहाँ पनि छ फलपिस,
तिमी चाहिँ बोसो मात्रै खान्छौ? ल हामी चाहिँ खाँदैछौँ है गाइजहरू। माछा मार्न कोही सिरानी बोकेर कोही चाहिँ माछा मार्न गयौँ हामी मामा घर। तास पनि खेल्दा ल, तास पनि खेल्ने अरे। हामी चाहिँ लाग्यौँ है माछा मार्न, तास खेल्न। कोही सुत्न ऊ के अरे सिरानी बोकिरहेको छ यता मामली गाउँमै साथीहरू। धान यसो फोर्दै रहेछ झन् मजाले। हरियाली छ है हाम्रो मामली गाउँ चाहिँ, यस्तो हरियाली छ, मजाले हावा चलिरहेको छ। अघि चाहिँ घाम लागिरहेको थियो, बेला बेला घाम लाग्छ। शीतल। के भन्छ यसलाई दिदी? के अरे? काँस हो। कस्तो मजाले फुलेछ हौ काँसहरू, कस्तो दामी। ल हाम्रो यहाँ भान्जाहरूको यो
ए ओ दाइ
माछा मार्न गएको, माछा मार्न सकिएन, सबैले छोडेर आए, हामी दुईजना मात्रै थियौँ। यहाँ तास खेल्दैछन् है, तास खेल्दैछन्। दसैँ लागेको छ है हामीलाई, दसैँ लागेको छ।
माथि छ होला क्या बहिनी। अनि माइजू तपाईँको धेरैजनामा हुन्छ। बढीले त गाह्रो
कसलाई जित्छ या 10 रुपियाँ 20 रुपियाँ दिने नि फेरि त्यहाँ।
दुध हो दुईजनामा।
सबै कस्तो कालो देखेको हेर।
त्यस्तो देखेको। यता चाहिँ कालो देखेको, यता चाहिँ अलिक उज्यालो छ।
यहाँ हामी फोटो सुट गर्न आएको छौँ धानबारीतिर। गाइजहरू
कस्तो राम्रो आउँछ माथिबाट।
माथि माथि चढेर जस मौसम चाहिँ शीतल छ, चिसो चिसो दामी, घाम पनि लागेको छैन। हामी चाहिँ यहाँ पोज।
आउनु आउन।
ल लड्नु बेर छैन है, लड्नु बेर छैन कविता दिदी। टिकटकमा हालिदिनु क्या हामी। ल अबि अबि ल ल ल ल ल ल ल ल
आइज यहाँबाट आइज, बाटो
यतैबाट झर्नु नि,
यहीँबाट आइज।
के हात थाप्नुपर्छ मैले पनि?
यहाँ म भिडियो बनाइछु। जाऊ जाऊ न, जाऊ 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 जाऊ, म बनाइदिन्छु।
पर्दैन हौ, कहाँ थाम्नु सक्छु म तपाईँको भाइलाई? चढ्न सजिलो भयो।
देखिस् त, मैले माथि चढाएर कति गरिस् तैँले फाइदा। उ त्यसलाई भनेको
लु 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 झन्डै झन्डै। ल धान पैसा छैन। ल टिकटक यहाँ दिदी भेनाको टिकटक हुँदैछ, बन्दैछ। टिका लाउँदैछु है। सुरुमा दिदी भेनाको पालो अनि हाम्रो पालो आउँछ। यहाँ मामा लाउन चाहिँ हाम्रो रातो टिका लाउँछ।
ल है ज्वाइँ, ल नौ दुर्गा भवानीले
घरमा पहेँलो पहेँलो हो।
खोचेको चाटेको हाँटेको सबै नगर्नु।
होइन, मैले किनकि एलेक्सलाई त उ त्यो स्कुलमा लगाएर बाटो आउँदैन थियो हौ।
भइराख्नु, पाउनु, मान्नु, आउनु ज्वाइँ त त्यस्तो आशीर्वाद होइन यो पनि।
देमाले आशीर्वाद दिँदै हुनुहुन्छ है ज्वाइँलाई।
अनि
त्यस पछाडि चाहिँ अलिकति नलेज
खुसी कति राम्रो रहेछ हाम्रो ज्वाइँ भन्दै थियो, त्यस्तै हो नि हाम्रो
रक्सीहरू नौ दुर्गा भवानी दामीले सधैँ रहन्। ल यति नै हो।
आशीर्वाद जमरा
ल
हाम्रो त यस्तै छ है
भाग्य
भान्जीलाई
ल ल भान्जीलाई राम्रोसँग
जमरा मजाले लाउने जमरा भान्जा भान्जी बस्नु अब भिडियो गरिदिने नातिनीहरूले गरिदिने सबै ढोका है।
भवानीले सधैँ रक्षा गरून्, रोग कष्ट हराउन् नौदुर्गा भवानीले मेरो भान्जाले हाँकेको चाटेको सब। ल
जमरा धेरै लगाइदिनु है जमरा यसै चाहिँ
रिस कहिले नगर्नु, रिसले आफूलाई खान्छ।
रिस त कहिले गर्दैन यो त, उसको रिसै छैन यसको।
अनि त्यहाँबाट बुद्धिले अरूलाई खानु अरे। ल ल ल नौ दुर्गा भवानीले मेरो बुहारीलाई पनि राम्रो रोग कष्ट सबै नलागोस्, जहिले पनि नौ दुर्गा भवानी दाहिनेहरू आउनु हेर्दाखेरि कहिले केही नलागोस्।
आफ्नो आफ्नो गरिरहेका छन्, के गर्नु अब त्यस्तै हो। सासूले भनेको मान्नु,
ल
सासू त बाउलाई जस्तो भइसकेको छ, ठिस भइसकेको छ, के भएको अचम्मै लाग्यो म त अहिले।
कहिले बुद्धिजीवी बन्नु, राम्रो पढ्नु, बुवा आमालाई एकदम त्यो खोर्सानीमा नाम एकदम
ज्ञानी साथी ज्ञानी
यसो गरिहाल्छ अगाडि, त्यसो गर्ने फोन गर्ने
तिमीले राखोस्। ल ल नौ दुर्गा भवानीले ल
नौले फोन गर्ने यस्तो
ओइ आएर ल त त्यहाँ ठुलो ठुलो आउनु न बस्दा उता गएर बस्दा
आर्मी आएर त्यो सबै जानेको रहेछ टेक्निकहरू। म त ब्रिटिस आर्मी पनि भिड्नु पाउँछ होला भनेको त रहेनछ।
ब्रिटिस आर्मी पाउँछ त फेरि।
आर्मी के को पाइलट साइलटहरू यसै तर नेपाल आर्मीमा पनि अफसर बनेर भइहाल्छ।
कहाँ नेपाल आर्मीको सिपाही हुने होइन नि, क्याप्टेन ल्याप्टेन
राम्रो पहिले पढ्नु अनि अफसर बन्नु। ल नौ दुर्गा भवानीले
हस् बाजे भन, विजयदशमीकोले
हुने, ब्रिटिस आर्मी हुने, क्याप्टेन ल्याफ्टेनेन्ट
ब्रिटिस आर्मी भिड्नु पाउँछ तर
त्यस्तै हाम्रो नातिनीहरूलाई
हुनुपर्छ, मेजर
नेपालमा त छैन है।
धेरै धेरै
हुनुपर्छ, अनि पो हुन्छ त।
उहाँले लाउरेको छोरीहरू लाग्छ त ब्रिटिस आर्मी।
आशीर्वाद पो त। अब हुँदा हुँदै जाने नि त, एकैचोटि हो नि।
प्रधान सेनापति सेनापति हुनुपर्छ, अनि पो हुन्छ त।
बन्छ बन्छ
सेनापति हुनुपर्छ,
ल आऊ यता आऊ, यहाँ ढोक्छु म।
कान्छी नातिनी यहाँ आउँछ।
ब्रिगेडियर यस्तो यस्तो हुनुपर्छ।
ल
ओ बाजे
अब सबैलाई नमस्ते गर्दै गर्दै यता
ल
सबैलाई हजुर बाजे भन।
ल। ल यो राम्रोसँगले हाम्रो छङछङ बम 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 बमसँग हाम्रो चङचङलाई राम्रो पढ्नु ल, अरूले भनेको मान्नु, नौदुर्गा भवानीले यो रोग कष्ट सबै लगिदियो।
जमरा त अलि निकै निकै दिनु भएको हुन्थ्यो, निकै काटे।
चङचङ ल चङचङ बम
ल
धेरै धेरै नातिहरूलाई धेरै दिनु हुँदैन।
मुमाहरूलाई ढोक एलेम्बर, उता मुमाहरू सबैलाई ढोक,
ल टङ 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 ल।
अब ढोक्दै ढोक्दै मुमा न ढोक।
मामा बाजे
यता खोइ आमालाई पनि
आमालाई
उता यता मुमालाई।
ढोक, आमालाई पनि ढोक।
भाग्यमानी भाग्यमानी मेरो छोरो।
यो नातिहरूलाई पनि देऊ त यहाँ।
मलाई भयो।
यो नाति
पुरा ल्याउनु पर्यो।
बाबालाई ढोक उता।
भाग्यमानी।
खै नानी यता।
भाग्यमानी।
ए फोटोसुट हुँदैछ हाम्रो। अब हामी चाहिँ निस्किन आँटेको मामालाबाट।
Ready action.
Family pick हुँदैछ, फ्यामिली पिक।
धन्यवाद।
ल अब हामी पनि निस्किन आँट्यौँ मामा घर। मामा घरबाट टिका सिका लाएर होइन गाइसहरू।
ल बाजे हामी ल मामा खोलिदिनु।
ल अनि गाडीमा अटिँदैन नि त, अनि डिक्कीमा अरे
ल
डिक्कीमै लगाइदिनु, डिक्कीमै।
अट्छ दुईजना। ल त्यहाँ हेर त, चढ त, ट्राई गर न
यहाँ हेर न,
मेरो झोला पनि छ नि।
त्यहाँदेखि पछाडिको सिट पनि निस्किन्छ फेरि, पछाडिको सिट पनि मिल्छ जान।
ल
ल ल जाऊ एकचोटि दुईजना छिरो।
एकचोटि बस त, जाऊ जाऊ त, ट्राई गर न, भएन भने नजानु, नचढ्नु।
ल अँ
कुन?
एकदम दामी हुन्छ। त्यो सिरानी लाउनु शुद्ध पनि हुन्छ।
ल डिक्कीमा चढेर जाने,
ल ल ल दुईजनालाई डिक्कीमा हालेर लिएर जाने। हे
उनीहरूलाई छोडिदिनु नभए
अब यहीँ बस्ने हो।
अनि केबाट जान्छ त? अट्दैन यहाँ डिक्कीमा सुत्दा जाँदा हुँदैन।
खोलिदिउँ
ल यहाँ के अरे भान्जाहरू चाहिँ यता गाडीमा आउनुहुन्छ, हामी चाहिँ सफारीमा, हामी सफारी जिन्दाबाद होइन होइन,
भयो, खुसी भयो।
हामी चाहिँ सफारीमा जाने। मेरो छोरा पनि कारमा जाने अरे हौ, कारमा।
ल
ल देमा बाई बाई।
ल ल 182 सालको अब मेरो सन्तानहरूको अब के अरे दसैँ
अब ल
सबैजना भएको भएदेखि कति रमाइलो हुन्छ। कोही आउँदै जाँदै आउँदै जाँदै।
ल हामी चाहिँ यहाँ बिदाई लिँदैछौँ।
भ्लग राम्रो बनाऊ, मेरो बुहारीकोमा लाइक कमेन्ट सेयर सबै गरिदिनु होला
ल ल नयन,
बुहारीहरू साथीहरू।
नयन ल बस है, ल माइजू।
हस् नानी,
ल ल हाम्रो गाडीहरू
बोजू
आउँदै गर्नु, कल गर्दै गर, राख्न फेरि मार्छु।
निस्किँदैछ।
अनि बोजू यस्तो छ भन्दैन, बोलिहाल्नुहुन्छ बोजू त। अब भोलि पर्सि तिहारमा फेरि भेट हुनुपर्छ है।
माथि आउने होइन?
ल ल हामीलाई हामी सफारीलाई सफारीमा भनेर हेपेर
राम्रो हेर त ल। यो खोल्दै जेलखानामा चरी जेलैमा चरी जेलैमा।
ल ल ल बस्नु ल, बाई बाई।
बाई बाई मामाला।
लाग्यो घरतिर रातो टिका जमरा लाएर धान के हो फुट्न थाल्छ।
यता हाम्रो माइजू, माइजू खोइ बाई मामाला, I miss you मामाला। मेरो बेलबाट तालो पठाएर के गर्नु, हामी तिनजनाले निकै पार्दै गयो।
हामीलाई त हामी ढिलो पुग्छौँ नि।
तिनीहरू छिटो पुगिहाल्छ। बाई बाई। अघि हामीले यहाँको अमला टिपेको।
मामा घर ससुराली।
मामा घर ससुराली, मामा ससुराली।
ल हाम्रो भेडा चाहिँ फर्स्ट टाइम आउनु भएको रहेछ, मलाई थाहा थिएन होइन। कस्तो लाग्यो भेडा भनिदिनु त।
कस्तो लाग्यो?
पुरा बिन्दास लाग्यो।
यस्तो गुड भन्नु न, गुड।
यस्तो हो गुड। कस्तो त्यो हेर
यता पिङ छ, पिङ लिङ्गे के भन्छ यसलाई, लिङ्गे पिङ भन्छ होइन।
लिङ्गे पिङ हाम्रो खेलिएन, के गर्नु?
हामी मामाली गाउँ छोडेर जाँदैछौँ हामी चाहिँ, अब घरतिर लाग्यो। यस्तो हरियो परियो।
हामीलाई सौताको फुलबारी बारी गयो, हामीलाई सफारीमा पठाए, कार गए हाम्रा सन्तानहरू हामीलाई त हेपेर यहाँ सफारीमा पठाइदिए। के गर्नु अब? गयो उता त कारमा, के गर्नु? आमा बुवा दाजु
हामी तिनजना चाहिँ सफारीमा जाँदैछौँ। अरू सबैजना भान्जाहरू, छोराछोरी, छोरीहरू, दिदीको छोरीहरू, मेरो छोराहरू। कार ड्राइभर चाहिँ आमा बाउलाई बिर्सिनु
आइँदैन रहेछ।
अनि हामी चाहिँ जाँदैछौँ है गाइजहरू। यो चाहिँ हाम्रो मामाले गाउँ
मामालाबाट माथि निस्किसकेको। घुम्न आउनु होइन चाहिँ, घुम्न आउनु चाहिँ राम्रो छैन बस्नु चाहिँ, फेरि घुम्नु चाहिँ राम्रो छ नि, राम्रो
ठाउँको घुम्न चाहिँ एकदम राम्रो, हरियो परियो एकदम शान्त शीतल।
शान्त वातावरण, गाडी गोरुहरू हेर त
पानी परेर शीतल भएको छ, घाम भएको भए चाहिँ बस्नु सकिँदैन थियो होला होइन। एकदम राम्रो।
नातिनीले चाहिँ साथ दियो हो क्या।
ल हामी चाहिँ बेलबारी आइपुग्यौँ साथीहरू। बेलबारी आइपुग्दा चाहिँ पानी यत्रो पर्यो, पानी पर्दैछ। हामी यहाँ चिसो चिसो एक्सट्रिम खाँदै जाँदैछौँ। फेरि टिका लाउन आन्टीकोमा जाँदैछौँ है। अब टिका लाएर उता उतै हामी चाहिँ माइततिर जान्छौँ।
काखमा सबै लोप्री गएछ।
पानीले लत्रिहाल्छ नि। यो किन खोला भन्छ यसलाई? लोन्द्रा खोला आइपुग्यौँ, लोन्द्रा पुल। पानी परेर बिजोग भयो नि हौ, लुगाको बिजोग सब आधी हिल्लै हिलो भयो।
माथि भित्र होला है,
हजुर
माथि भित्र होला, माथि पर्यो हेरोस् नि भोलि पर्सि भलकमा फेरि।
हुन्छ, म हालिदिइहाल्छु।
मेरो बुवालाई सानो पानी रोजमेरीलाई यहाँ है बोकी खाने स्कुटीमा सरर जाँदा भए नानी, अहिले त नानी भएर अधैनी भएर बिर्सी आमाको पनि मान्छे होला।
हिँडेको यो चाहिँ हाम्रो कोसेली।
कसैले एउटा आमाकोमा अर्को आमाकोमा खै यतातिर कता छ, यतातिर छ, खै त बियर उता देखाउ, बियर देखाउनु पर्यो नि, बियर छ यतातिर भागै भागलाई
यो यता छ स्याउ, यो बियर, बियरसँग खाने सितन छ यहाँ भुजिया। ए कोसेली बोकेर हिँड्यो टिका लाउन।
निधार बेच्न हिँडेको, निधार बेच्नु पर्छ अरे वर्षमा एकचोटि, के गर्नु भने 10 वर्षमा बेच्न आएको, खोइ भावै पाइएन। माछालाई के गरेको?
Hello guys, welcome to new video. यहाँ चाहिँ आएको छु मेरो बोजूको घरमा, माइजूको चाहिँ आन्टीको हो।
अहिले के भनेको अहिले भोला
यहाँ हाम्रो माइजू हुन्छ। हेलो माइजू।
हेलो हेलो,
यो चाहिँ मेरो भ्लग होइन, मेरो माइजूको भ्लग हो।
भोला
यहाँ बोजूलाई दिँदै हुन्छ टिका। यहाँ चाहिँ यहाँ बिमामा हुन्छ।
धेरै चाँडो
मेरो आशीर्वाद।
ए कति टोको कहाँ गयो? कति टोको कति?
आशीर्वाद दिँदै हुनुहुन्छ हाम्रो दिदीलाई, भान्जाहरूलाई।
यहाँ आउनु। डोको डोको।
राम्रो पढेर विदेशतिर लाग्नु।
अमेरिकाको पालो पाइँदैन, बोल्न पाइँदैन, टेलिफोन हुँदैन माथि ठाउँ ठाउँमा चाहिँ।
मम्मीलाई ल मम्मीले पारिदिनु।
यो त सुतिसक्यो।
ल
ए खै तिमीहरूको लसिनहरू
के हो अमित यार? अमित मामालाई अमित
होइन
के हो यो अनि?
सकेको छैन।
ए आशीर्वाद त लिइसक्नु भयो त नि। आशीर्वाद हाल्नु न आएको त ल हेर त।
होइन, यसो धोउनु पनि बाँकी छ। नधोइकन उठ्नु भयो नि।
ए कति आऊ
कति
एकछिन ए
घरमा आउँछ, अब आउँछ घरमा नआइसकेपछि।
पर बस, पर पर त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस।
ल सबैजना
सोना सोना
लु माइकेसँग तिमी मागेर खाऊ।
छोरी मान्छे
पहिला छोराहरू सबैलाई बसाइदिएको हुन्थ्यो नि त।
के
बाजेको सेवा गरेको छ, पढ्ने भए पनि अवश्य आशीर्वाद आउँछ त्यसमा नै।
पल्टी बसेर बसेर हुन्छ, कसो बस्छ यस्तो पल्टी बस्छ।
बुढाबुढीको सेवा गरेको त आशीर्वाद पाइन्छ। राम्रो पढ्नु, विदेश जानु,
ए मेरो भेना,
बाबाआमाहरूलाई
पहिला पहिला चाहिँ नजानु, पहिला चाहिँ नजानु, विदेश।
के साह्रो मेरो भेनालाई हेला गरेको।
धेरै पढेर विदेश जानु, विदेश गराउँदै खुसीलाई हेर्नु।
अस्ट्रेलियातिर गएको हुन्छ वा युएसएतिर गएको।
मेरो नाति नातिनी राम्रो राम्रो हुनेछ। मेरो नातिनीले अवश्य मेरो नातिनीको इच्छा पुरा हुनेछ है। राम्रो पढ्नु।
खोइ त, खोइ त, ल फुल पनि लिँदैन, फुल पनि लिँदैन त अमितले त।
कुसुमलाई राम्रो पढ्नु ल। साथी
अब रि हुँदैन होइन।
ए हो ल, बोजू भनेर आउनु कहिले काहीँ ल।
घाँस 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 खाने,
शनिबार शुक्रबार बेलुका आउनु, शनिबार बस्नु अनि सन्डे बिहान जानु ल।
घाँस खाने खोइ।
आमा हेर्छ नि फेरि।
अब जानु टिका लाउनु। हजुर।
मान्छे देखे भन्छ, भूत देखे भन्छ। राम्रो पढ्नु ल, ज्ञानी हुनु, धामी नहुनु।
को आयो अरे, को आयो अरे, चोर आयो अरे,
अनि आएर अनि म आएर घरमा आएर केही नगरिकन
अनुहारमा चाहिँ नल्याउने क्यामेरा। खिच्नु पनि फेरि अनुहारमा लिएर खिच्नु नि।
तेरो पैसा कसले राख्नु दिएछस्? तेरो पैसा खै सबै? तेरो पैसा खै?
जाऊ अरे। है हामी चाहिँ सबैजना बसेर खाँदैछौँ मासु भात। शिल्पा दिदी के खानुभएको हो? के खानुभएको शिल्पा दिदी? ऊ त्यो गिलासको चाहिँ के हो? ए सगुन पो हो। ल यता हाम्रो कविता दिदी ल बोल्न बाँकी नै छ। राम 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 राम। ल आयो टिका लाउन माइती घर जाँदैछौँ है हामी चाहिँ। अहिले म कहाँ गएको भनिदेऊ न। ल हामी चाहिँ अगाडि नै उयो भएन हौ। यताबाट क्या भिडियो गरिदेऊ त। त्यसलाई उयो गर न। ल दसैँ लाग्यो है हामीलाई चाहिँ।
पोलुवा, हाम्रो पोलुवा चाहिँ कता गायब भयो? ल यहाँ हाम्रो मन्ता बहिनी पनि आउनु भएको छ।
हे भगवान्, यो प्लिज यो चाहिँ कट गरेर मेरो झोडा
ल
मन्ता बहिनी भन्ने शब्द चाहिँ कट है।
चेस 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 खाइसक्यो। चेस खोइ तपाईँ पनि चेस गर्नु त रेडियो चेस।
पार्टी हो रही है यहाँ पार्टी।
ह्याप्पीवाला दसैँ, ह्याप्पीवाला दसैँ।
यता ठुलोको पार्टी, यता छ सानोहरूको पार्टी। नयाँ मान्छे को त्यहाँ सानोहरूको झन् अर्कै छ दान्ने पार्टी।
सानो भात देखाइदेऊ न।
यहाँ सुन्नु असली गाई गाई
हो साँच्चीकै हो।
वाइन पोलुवा भातको पार्टी।
ब्याक टु ब्याक दिन्छ होइन। रातभरि नमजेर
यहाँ सालोप्रति माया अरे। आयो मेरो सानोले पनि खै तान देखाए के को मासु खाँदैछौ अरे बेटा? सुँगुरको मासु अरू बेला नखाने मान्छे आज त दादाहरूले खाएको देखेर खानु खोज्दैछ।
आज अस्ति नै ताजै हो
एरे बडले के खानुभएको अरे?
ताजै ल्याएको मासु।
के क्यान्डी? लु
उसले मलाई मासु ल्याउनु सबै म गएँ।